नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुण्य गुप्ता। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
श्रम संस्कृति पार्टीका अध्यक्ष प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले केही दिन अगाडि मधेसका एकजना नेता भनिएका दीपकजङ ठाकुरलाई कारवाही गरे, निलम्बन गरे। यसको कुरोको चुरो चाहिँ के रहेछ सर, तपाईँले केही बुझ्नु भएको छ?
कति कुराहरू छताछुल्ल भयो र त्यसपछि उनी हाई प्रोफाइल अखडाहरूमा जाने, पावर प्रदर्शन गर्ने र
जनआस्थाले एक प्रकारले समाचार पनि प्रसारण गरेको थियो, त्यो हेर्नुभयो होला।
नैतिक पतनमा गएको, पार्टी अनुशासन मर्यादा विपरीत चलखेल गरेको र शक्ति केन्द्रलाई आफू अनुकूल हिँडाउन खोजेको, उपसभामुख जस्तो गरिमामय पदलाई पनि हिलो छ्याप्न खोजेको भन्ने कुराहरू आयो। अब त्यसमा जनआस्थाले धेरै कुरा लेख्यो। ती ठाकुर महोदयले पनि स्ट्याटस लेखेर आफू डिप्रेसनमा भएको कुरा जानकारी गराए र आधिकारिक पिए चाहिँ स्वकीय सचिव तारा राई रहेछिन् ती उपसभामुखको। तर त्यो उपसभामुख बन्ने अयोग्य मान्छेलाई उपसभामुख बनाइयो। पहिलो मिस्टेक त्यहाँ भएको छ। त्यो भुल सुधार गर्ने हो भने ती बहिनीलाई पढ्न लेख्न मौका दिनुपर्छ, तिनले राजनीतिक तालिम पाउनुपर्छ। ती
होइन, अहिले त तपाईँको तारा राई फिर्ता आएर उनी दीपकजङ ठाकुर चाहिँ स्वकीय बस्यो अरे भन्ने पनि यताकता हल्ला सुनिन्छ होइन, त्यो सत्य हो या गलत हो? फेरि तपाईँको दीपकजङ ठाकुरले फेसबुकमा श्रृङ्खलाबद्ध तरिकाले जनआस्थाका प्रकाशक र सञ्चालक विरुद्ध चाहिँ स्ट्याटस लेखिरहनु भएको छ। त्यो पढ्न मिल्ने हो नमिल्ने हो, यद्यपि यो फेसबुकमा आइसकेको हुनाले मैले पढ्दा यो असर नगर्ला। के लेखेका छन् भने धेरैवटा उनले स्ट्याटस लेखेका छन् र यस्तो तरिकाले धेरै पटक उनले स्ट्याटस लेखेको छ होइन। यो लेख्न हुने कि नहुने, बोल्न हुने कि नहुने, यो लेखे बापत बोले बापत उनलाई कारवाही हुने कि नहुने, के हो कसो हो, के साँच्चै कि उनले भने जस्तै डिप्रेसनमा गएकै हो कि के हो यो?
अब पहिलो कुरो त यिनले किशोर श्रेष्ठलाई चाहिँ पूर्वाञ्चलतिर युट्युब चलाउने एकजना युट्युबर भाइ भन्ठाने जस्तो छ। पूर्वाञ्चलका भाइ युट्युबर भाइ किशोर श्रेष्ठ होइनन्। यी कस्ता इगोइस्ट मान्छे हुन् भने बडे बडे शक्ति केन्द्रका बडे बडे भीमहरूले गदा बजार्दा पनि त्यो गदाले उल्टै तिनीहरूलाई चोट भएको छ। हमसे जो टकराएगा वो चूर चूर हो जाएगा भन्ने एउटा राजकुमारको हिन्दी फिल्ममा डाइलग छ नि। किशोर श्रेष्ठ तिनै पात्र हुन् जसलाई प्रधान सेनापतिले थुन्न सकेनन्, प्रज्वल शमशेर जङ्गबहादुर राणाले। दरबारका गोप्य सूचना माओवादी द्वन्द्वकालमै ल्याउँथे। रवि लामिछाने, सुदन गुरुङ र बालेन शाहको त्रिपक्षीय मिटिङले समाउने अन्तिम तयारी गर्दा, अब मैले सुनेको कुरा झुटो होइन भने चाइनाको मन्त्री स्तरबाटै आएको कलपछि झन्डै झन्डै बेहोस भएर उनलाई समाउने प्रोग्राममै राज्यले स्थगित गर्यो र कलाकारहरूले यिनलाई फौजदारी केस लगाएर वर्षौँ सडाउन खोजे, सकेनन्। अब यी बिचरा यी ठाकुर भाइलाई अब त्यो के लेख्नुपर्छ के लेख्नु पर्दैन हेक्का छैन होइन। उनका घर कतिवटा छन् हामीलाई गन्ने चासो पनि छैन, छ छैन मलाई थाहा छैन। अर्को कुरो परिवारमा घुस्नु भएन। किशोर दाईको श्रीमती भाउजूलाई म चिन्दछु। अब मैले नडाटी भन्दा किशोर दाईको
त्यो त जस्तै किशोर श्रेष्ठजीको छोरी श्रीमतीको नाम लिनुभएको छ, उहाँहरूको त गाली बेइज्जती मानहानि भयो होला नि त। किशोर श्रेष्ठसँग उहाँको होइन कुराकानी आरोप प्रत्यारोप हुन सक्थ्यो होला होइन, त्यो परिवारसँग घुसेपछि अप्ठ्यारो पऱ्यो कि भन्ने पनि हो।
होइन, बुझेर तथ्य बुझेर लेख्नु। भाउजू फेरि धेरै राम्रो मान्छे हो, भाउजूको पनि ब्याकग्राउन्ड राजनीतिक हो। उहाँहरूको बिहा नै रविन्द्र अधिकारी मध्यस्थता गरेर गरेको। किशोर दाई राजनीतिक आन्दोलनबाट आउनुभयो, मदन भण्डारीको विश्वासपात्र हुनुहुन्थ्यो, त्यही बेलामा फुर्ती हो। किशोर दाई दुधले धोएको म भन्दिनँ, तर उहाँले निर्मम तरिकाले सूचनाहरू ल्याउनुहुन्छ र कम्प्रोमाइज गर्नुहुन्न। तपाईँ कल्पना गर्नुहोस्, किशोर दाईलाई समाउन प्रहरीहरू चौक गिद्धे प्रेस भन्ने ठाकुर बेल्लासेजीको अफिसमै गएका होइनन्।
होइन, तपाईँको जस्तै नि त्यो जनआस्थाको न्युजप्रति त अध्यक्ष हर्क साम्पाङले पनि झन्डै झन्डै स्वीकारेको जस्तो जस्तो बुझिने गरी एयरपोर्टमा आएर जुन जब दार्चुलाबाट फर्किँदै हुनुहुन्थ्यो, एयरपोर्टमा पत्रकारहरूले सोधेको प्रश्नमा किन कारबाही गर्नुभयो भन्ने कुरामा त अब जनआस्थामा न्युजहरूमा आएका छन् त्यस्तै के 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 भन्ने कुरो पनि गर्नुभएको थियो।
हेर्नु, हर्क साम्पाङज्यू भनेको असाध्यै हृदय भएको देशभक्त नेपाली किराँती हो। उहाँले सोच्नुभयो रुबी ठाकुर पनि आफू जस्तै इनोसेन्ट होलिन्, बडा बिचरी तल्लो उत्पीडित वर्गको चेली, अब राजनीतिक चेतना ज्ञान त छैन तर तालिम दिएर केही बनाउन सकिन्छ भनेर उहाँले ठुलै मान्छे बनाइदिनु भयो। त्यो विद्यार्थी केटाकेटी मान्छे होइन, अब यही भनौँ न, एकैचोटि सांसद बनाइदिनु भयो, सांसदबाट मन्त्री सभाको उपसभामुख बनाइदिनु भयो। त्यसपछि त अब के चाहियो र? उहाँ त पुरै बालेन किताबमा उभिनुभयो। प्रधान न्यायाधीश सिफारिसको सवालमा एउटा योग्यतम महिला नेपालको इतिहासमा दोस्रो प्रधान न्यायाधीश बन्दै हुनुहुन्थ्यो। हर्क साम्पाङले त्यसमा स्ट्यान्ड लिनुभयो। एक नम्बर सिफारिस उहाँलाई गर्नुपर्छ, एक नम्बरमा वरीयतामा एक नम्बरको नाम उहाँको छ भनेको त्यो च्याट जिपिटीको शरण लिएर कानुनको ज्ञान शून्य भए कि चाबेलबाट आफै एक्लै सिंहदरबार पनि त्यतिखेर जान नसक्ने एक प्रकारको सिधा सादा भोला भाला देखिने मनको, तर बाहिर मनको साह्रै चतुर रहेछन्। उनले वास्तवमा हर्क साम्पाङलाई पूजा गरिन्, भगवान भनिन्, त्यो सबै उनको नरनाथ, त्यो नरनाथ गौतमको स्तुति र उनको उस्तै उस्तै देखियो।
बनावटी बनावटी देखावटी रहेछ।
फरक यति हो कि नरनाथले पछि विष वमन गरे। अब उनले पद पाएको हुनाले उनले के बुझेकी छिन् भने उनी पनि उत्रिन्थिन् होला, तर जसले बनायो त्यसले खोज्न पनि सक्छ भन्ने बुझ्या हुनाले उनले चुप्पी साधेकी हुन्।
जस्तै तपाईँले एउटा कुरा भनिहाल्नुभयो क्या, जस्तै उनी तपाईँको सङ्केत चाहिँ रुबी ठाकुर जो उपसभामुख हुनुहुन्छ उहाँ चाहिँ अहिले श्रम संस्कृतिको अन्डरमा नरहेको होइन, आउट अफ ट्र्याक भएको, श्रम शक्ति पार्टीले भनेको केही पनि नसुन्ने, केही पनि नमान्ने।
र
हुन त उनी एक स्वतन्त्र पदमा हुनुहुन्छ, सुन्ने पनि होइन। यद्यपि कतिपय सरसल्लाहहरू हुन्छ, पार्टीमा लेबीको कुराहरू आउला, के होला होइन, आन्तरिक छलफलहरू होला, के के हुनसक्छ, त्यो कुनै पनि कुरा नसुन्ने। त्यो कारणले चाहिँ उनी रासपा नै एक हिसाबले भइसकेको, अघोषित रूपमा रासपा भइसकेको भन्ने हो होइन? होइन त्यही होइन त?
हो अब
यदि त्यसो हो भने अब पार्टीले कुनै तरहले एक्सन लिन सक्छ त रुबी ठाकुरमाथि?
होइन, उनी यदि सही ट्र्याकमा छिन् भने उनले त त्यो न्यायिक कुरालाई समर्थन गर्नु पर्थ्यो नि, पार्टी नहेरौँला। अब सिधा कुरा हो, डिपी अर्याल अहिले पनि रासोपाकै सभामुख देखिन्छन्। निष्पक्षता र तटस्थता खोज्ने हो भने कि सुभाष नेम्बाङमा पुग्नुपर्छ कि दमन ढुङ्गाना र कृष्णप्रसादमा पुग्नुपर्छ। उनीहरू पनि काहीँ न काहीँ पार्टीको इन्फ्लुएन्स त हुन्थ्यो केही न केही होइन, यो तपाईँको विचार निरपेक्ष समाज त होइन।
हुन्थ्यो हुन्थ्यो
तर रुबीमा अझै पनि रुबी कुमारी ठाकुरज्यूमा मेच्युरिटी छ भने दीपक जङ भन्ने मान्छेलाई ढिम्किन पनि दिनु हुँदैन। तर उसैलाई अहिले पनि सर्वैसर्वा बनाएको र उनको मानसिकता चाहिँ रासोपामै छिर्ने देखिन्छ र शक्तिको एक प्रकारको खेलमा उनीहरू सामेल भइसकेका छन्। र बालेन शाहको पङ्क्तिमा जुन बिल्कुल तपाईँको गैर न्यायिक थियो त्यतिखेर र त्यो अस्वाभाविक पनि थियो, जस्तो विपक्षी दलको नेताको हैसियतले प्रमुख विपक्षी दलको विश्वराज आङदम्बेले स्ट्यान्ड लिनुभयो सपना मल्ल प्रधानको पक्षमा, हर्क साम्पाङले लिनुभयो, त्यो स्वाभाविक हो। नेकपा एमालेको तर्फबाट बादलले लिनुभयो, रामबहादुर थापा बादलले।
होइन, ठ्याक्कै ठ्याक्कै
तर रुबी कुमारी ठाकुर एक्लै रासोपाको पङ्क्तिमा उभिन् र त्यहाँ ठुलो घात भयो र ठुलो धक्का लाग्यो। वास्तवमा त्यो ठुलो पोलिटिकल डिजास्टर पनि हो। दोस्रो नाटकीयता हेर्न, हिजोसम्म भगवान भन्ने आज के उनी विचार सुन्ने भइन् त? अब उनले हिजो म श्रम संस्कृतिबाट चुनिएको सांसद हुँ भन्ने कुरो एकै रातमा बिर्सिन् त? फ्रान्स काफ्काको एउटा कथामा जस्तो मेटामर्फोसिस भयो त त्यहाँ? त्यो होइन। जानी जानी बुझी बुझी उनले हर्क साम्पाङसँगको वैचारिक आस्था र वैचारिक हर्क साम्पाङको उनीमाथिको गुण, उनीमाथिको कृतज्ञता बिर्सेर कृतज्ञ व्यवहार, बैगुनी व्यवहार गरेर उनी क्रमशः अब रासोपातिर सिफ्ट गरिन्। त्यसकारण आज पनि म भन्छु यो उपसभामुख पद केही पनि होइन। साँच्चै बालेन शाहलाई त्यो पद म श्रम संस्कृतिलाई दिन्छु भन्ने लाग्छ भने हर्क साम्पाङज्यूले पुनः छानेको सांसदलाई उहाँले दिनुहुन्छ।
होइन होइन के जस्तै नि कतिपयको शङ्का चाहिँ के गर्छन् भन्दाखेरि यो उपसभामुखको निर्वाचन भइरहँदाखेरि भित्र रूपमा कतै डिल त भएन, अहिले तपाईँहरू रुबीलाई भोट दिनुहोस्, पछि तपाईँ कालान्तरमा गएर हामी राष्ट्रपति बन्छौँ भनेर कहीँ कतै त्यस्तो डिल त भएन भनेर कतिले शङ्का पनि गरे क्या। त्यो त नहुन सक्छ, तर शङ्का चाहिँ गरे क्या।
शङ्का छ। अब यो राजनीतिमा जे पनि हुन्छ, यो देश भने आफ्नै भाइ दाइ मारेर आएको, कोतपर्व गरेर रक्तरञ्जित राजनीतिको परिवेशमा अगाडि बढेको हुनाले श्राप लागेको देश हो। यहाँ भलो गर्नेको भलो हुँदैन। मैले देखेको एउटा के भने हर्क साम्पाङ अहिले पनि आफ्नो पार्टीको किम हुन्, कतिलाई कानुनी जानकारी छैन। ढाका कुमार श्रेष्ठलाई डाका कुमारहरूले फसाएपछि वास्तवमा भन्ने हो भने ठुलै विद्रोह हुन्छ, पोल खोल्छन् भनेर हो गर्न चाहिँ, तर पार्टीले चाहँदाखेरि उनलाई थपक्क फिर्ता ल्याएर त्यो ठाउँमा अर्को व्यक्तिलाई पठाइदियो, बिन्दावासिनी कंसाकारलाई। त्यसै गरी रुबी कुमारी ठाकुरलाई श्रम संस्कृतिले चाहँदाखेरि सांसदबाट फिर्ता बोलाउन सक्छ, सभामुखबाट सक्दैन। अब सभामुख, अब कतिले कुतर्क गर्छन् सभामुख त कायम रहन्छ भनेर, तपाईँलाई म भन्छु मानौ
ए भनेपछि सांसदबाट फिर्ता बोलाएपछि उसको सभामुख पद गयो।
गयो नि त, मानौ एकछिनको लागि कसैले देशद्रोही क्रियाकलाप गर्यो, कुनै कुनै देशमा त नागरिकतै क्यान्सल गर्ने हुने पनि प्रावधान छ नि, ऊ देशद्रोही भएपछि उसको नागरिकता खोज्छ नि। अब नागरिकता खोसेपछि त्यहाँको रासन कार्ड, लाइसेन्स, राष्ट्रिय परिचय पत्रको काम हो त। मूल कुरा नै तपाईँबाट खोसिएपछि अरू सहायक कुराको अर्थ भयो। कलेज अथवा युनिभर्सिटीको आइडेन्टिटी कार्डले काम गर्यो, गरेन नि त। त्यस्तै उनी के कारणले उपसभामुख छिन् भने उनी सांसद पनि छिन्। जब सांसद हुन्नन् भने उनी उपसभामुख कसरी हुन्छन्?
हो, तपाईँको प्रत्यक्ष निर्वाचित यो प्रणाली हो भने, हुने हो भने चाहिँ बिना सांसद पनि त्यो पदमा रहन सक्थ्यो होला होइन। त्यो पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्ने मात्रै छ, अहिले त्यो उपसभामुखतिर त आइपुगेको छैन।
छैन,
यदि त्यस्तै चलन चलेर उपसभामुखमा आयो भने चाहिँ रहन सक्थ्यो होला सांसद नहुँदा पनि। तर अहिले उनी सांसद छन् र न उपसभामुख छ, सांसद नभए उपसभामुख हुँदैन।
होइन। संसदको सदस्य नभइकन न सभामुख हुन्छ, न उपसभामुख हुन्छ, न कुनै संवैधानिक समितिको प्रमुख हुन्छ, न केही हुन्छ, न मन्त्री हुन सक्छ। बरु क्याबिनेटमा मन्त्री चाहिँ 6 महिना तपाईँलाई बनाए नि हुन्छ, मलाई बनाए नि हुन्छ, जसलाई बनाए नि हुन्छ। 6 महिनापछि युवराज खतिवडालाई टिपेर बनाइएन, त्यस्तो अभ्यास भएको छ, हाम्रो संविधानले परिकल्पना गरेको छ। तर सभामुख उपसभामुख संसदीय समितिको सभापति हुनको लागि सांसद हुनु अनिवार्य छ र सांसद अनिवार्य बन्ने उहाँ फेरि प्रत्यक्ष निर्वाचित होइन, समानुपातिक हो। पार्टीले चाहँदा जुनसुकै समय उहाँलाई फिर्ता बोलाएर अर्को व्यक्तिलाई सांसद बनाइदिन सक्छ। उहाँको सांसद पद खाली हुनासाथ उहाँले उपसभामुख पदबाट स्वतः उहाँ अवकाश हुनुहुन्छ, या त उहाँले राजीनामै दिनु पर्दैन, उहाँ स्वतः पदमुक्त हुनुहुन्छ। उपसभामुखको पुनःचयन हुन्छ, पुनर्निर्वाचन हुन्छ। त्यसमा रासोपा साँच्चै श्रम संस्कृति जस्तो जोधा विपक्षलाई नै उपसभामुखमा हेर्न चाहन्छ भने उसको पनि परीक्षा हुन्छ। रासोपाले के अरे श्रम संस्कृतिले फेरि अर्को पात्रलाई उपसभामुख बनाउन चाहँदा उसले चयन गर्यो भने उसको राजनीतिक उदारता देखिन्छ, होइन भने ऊ रुबीलाई मात्रै, उसले श्रम संस्कृति होइन कि रुबीलाई मात्रै सांसद देख्न चाहेको रहेछ भन्ने बुझिन्छ। अब अहिलेको अवस्था अनुसार रुबी कुमारी ठाकुरलाई रासोपाले चाहेर पनि उपसभामुख बनाउन सक्दैन, किनभने उनी रासोपा प्रवेश गरिन् भन्ने त झन् मानौँ, कल्पना गर्नुहोस्, उनको सांसद पद खोज्थ्यो यताबाट, उनी फेरि उता गएर सांसद हुन सक्दिनन्। सांसद नहुनासाथ उनी वास्तवमा फेरि जुन ठाउँमा थिइन् त्यही ठाउँमा आउँछिन्। र म चाहिँ के भन्छु भने उनलाई त्यही मौका दिइयोस् के, उनलाई पढाइ पुगेको छैन, अब उनी ब्याचलर गरेकी छिन् छैनन्, पढुन्, धेरै कुरा बुझुन्, अनुभव लिउन्, केही महिना त उनी उपसभामुख भइन् नि, उनलाई देश दुनियाँ बुझ्न दिनुहोस्। उनलाई यो पद भारी भयो, उनले सम्हाल्न सकिनन्, यसको डिग्निटी बुझिनन्। एउटै उपाय के हो भने एक त हर्क साम्पाङ आफ्नो पार्टीभित्रको प्राधिकार हो, त्यो भएको जानकारी दिन पनि उहाँले पावर एक्सर्साइज गर्नु पर्यो, उहाँ किमै बन्नु पर्यो, उहाँले फेसबुकबाटै खोसुवा गर्दै पनि म त त्यसलाई वाह भन्छु। त्यसकारण अहिलेको लागि सबभन्दा रामबाण औषधि के हुन्छ भने अर्को कुनै सुयोग्य पात्रलाई सांसद बनाइदिनुहोस्, उहाँलाई सांसद पदबाट विथड्र गरिदिनुहोस्।
तर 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 फिर्ता होइन, त्यसो गर्दाखेरि फिर्ता बोलाउनलाई पनि त केही न केही काउजहरू हुनु पऱ्यो होला नि त, काउज बिना त भएन होला।
त्यसो भयो भने दीपक ठाकुर प्रवेशी पनि कज त बनाइहाल्छ नि पार्टीले, अनि कज तपाईँले दिनुपर्छ र पार्टीको डिसिजन भयो, सिद्धियो। इलेक्सन कमिसनले तपाईँसँग कज माग्दैन, भन्न सक्नुहुन्छ उनमा यो विचलन आयो, यस्तो भयो भन्न सकिन्छ नि त। उनले पार्टी को मर्म र भावना, राष्ट्रियताको मर्म र भावना अनुसार कज त के, प्रधान न्यायाधीश चयनको सवालमा उनले वास्तवमा विवेकपूर्ण फैसला लिइनन् भन्ने पनि एउटा कज हुन्छ,
भनेपछि उनलाई फिर्ता ल्याउन सकिन्छ, त्यो संविधानले दिएको छ।
मजाले सकिन्छ, दिएको छ, अर्को पात्र पनि पठाउन सकिन्छ र उपसभामुख पद स्वतः पदमुक्त हुन्छ त्यसपछि।
दार्चुलामा जुन हिसाबले अब पुल निर्माण सम्पन्न गरेर उद्घाटन गरिसके पछाडि एक किसिमबाट हर्क साम्पाङले पूर्व र पश्चिमलाई जोड्ने काम पनि गर्नुभयो र सम्पन्न भएर काठमाडौँ फर्किसक्नु भइसके पछाडि किराँत याक्ख समाजले चाहिँ उहाँलाई विशेष सम्मान गरेको अवस्था छ। यो चाहिँ विशेष हिजो सम्मान पनि गर्नुभएको थियो।
के छ त्यहाँको अवस्था अथवा चाहिँ कसरी सम्मान गर्नुभएको थियो उहाँलाई, अलिकति जानकारी पाउनु पर्ने सर यो
इतिहासकै महानतम भव्य काम सम्पन्न भएको छ। दार्चुलामा तुइन विस्थापित गरियो र काठे दुम्लिङमा सुविधा सम्पन्न झोलुङ्गे पुल हालियो।
हजुर हजुर
यो सरकारले पनि गर्न नसकेको। वर्षौँ अगाडि नेकपा एमालेको तर्फबाट भौतिक योजना निर्माण मन्त्री हुनुभएका स्वर्गीय प्रेमसिंह धामीले एउटा सपना देख्नुभएको थियो, सारा तुइनहरू विस्थापित गर्ने हो, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा समेट्ने र हाम्रो सार्वभौम सत्ता बलियो बनाएर विकास निर्माण पनि व्यापक गर्ने उहाँको अधुरो सपना बिचमा बेवारिसी भयो र त्यो सपनाको वारिसी बनेर हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने हर्क साम्पाङ अगाडि आउनुभयो।
हजुर त्यही दार्चुलामा।
पूर्वमा उदाएको त्यो चम्किलो घामले पश्चिममा ज्योति छर्यो। उहाँ त्यहाँ जानुभयो। एउटा सानी नानीको दर्दनाक पीडा हेर्न नसकेर उहाँ गुवा गुवा रुनुभयो। उहाँले जे भन्नुभयो त्यो 100मा 110% पुरा गरेर देखाइदिनु भयो।
हजुर हजुर
अब यो विरोधी पनि कति घटिया हुँदो रहेछन् भने त्यो सरकारी तेल बेसारले सेतै कपालदारी फुलाएका घटिया मान्छेको वरिपरि घुम्नेहरूले कहाँ कहाँ बिग्रिएको झोलुङ्गे पुल देखाएर लो हर्केले यहाँ हेर गलत पुलमा यसरी बनाउँदा नबनाउँदै पुलै खत्तम भयो भनेर पनि मिडियाबाजी गरिरहेदेखि ए बाबा एकचोटि दोषी चस्माको धुलो पुछेर हेर्नु, वाउ भन्न सक्नुहुन्छ तपाईँले, कति राम्रो पुल छ। म आफै एकदम भावविभोर भएँ।
हजुर
आहा, यो देशको एउटा धरतीपुत्र, सच्चा नेपाल आमाको सपुत, विकास प्रेमी हर्क साम्पाङज्यू, मान्य हर्क साम्पाङज्यू न अहिले कुनै फित्तावाल मन्त्री हुनुहुन्छ न बालेन शाह जस्तो प्रधानमन्त्री।
हजुर
बालेन शाह र अरू भौतिक योजना मन्त्रीहरू ढसबस बसेको बसै उहाँले क्युआरबाटै सही देश विदेशबाट आएको पाइ पाइ पैसाको हिसाब किताब गरेर सुविधा सम्पन्न झोलुङ्गे पुल बनाइदिनु भयो र
अब बाँकी बचेको पैसाले तपाईँको फेरि अर्को ठाउँमा चाहिँ पुल निर्माण गर्ने भन्ने कुरा पनि आएको छ होइन महाकालीमै।
बहुत राम्रो, एकदम बहुत बढिया गर्नुपर्छ। अब त्यसपछि अलिकति डिप्लोमेटिक पहल यो सरकारले गर्छ कि गर्दैन उसको अग्नि परीक्षा सुरु हुन्छ।
हजुर
त्यहाँ चाहिँ यो भारतीय पक्ष अलिक टाङ अडाएर बसेको छ अरे, त्यसमा डिप्लोमेटिक पहल हुन्छ कि हुँदैन। हुन त यो इन्डो वेस्टको सुरुङभित्र छिरिसकेका डिप स्टेटको दलाल सरकारसँग मलाई त्यति भरोसा छैन। यो प्रतिको विश्वास नेपाली जनताको भरोसा उडिसकेको छ। तर एउटा कुरो चाहिँ म हृदय साक्षी राखेर भन्छु, मलाई आज पनि गर्व छ। मैले 5 वर्षदेखि लगातार समर्थन गरिरहेको एउटा भूमिपुत्र साँच्चै विकासवादी हुनुहुँदो रहेछ। मैले सही मान्छेलाई समर्थन गरेको छु भन्ने कुरामा मलाई गौरव छ।
एकदम
र अर्को कुरो पनि ख्याल गर्नुहोस्, त्यहाँ जसले श्रमदान गर्नुभयो ती वास्तविक श्रमदाता, ती वास्तविक कर्मीहरूलाई उहाँले काठमाडौँमा सातो बाटोमा सम्मान पनि गर्नुभयो। किराँत राई युवका एउटा अत्यन्तै पवित्र संस्था हो, त्यो एउटा सांस्कृतिक संस्था हो, त्यसले सम्मान गर्नु। अब किराँत राई युवका मात्रै होइन, सम्पूर्ण सङ्घ संस्थाले हर्क साम्पाङलाई स्वागत गर्नुपर्छ। यो बालेन सरकारको छातीमा उदारता नामक कुनै तन्तु छ भने यसले राष्ट्रिय अभिनन्दन गरोस्, रथारोहण गरोस्, गर्न सकिन्छ नि। राष्ट्रकवि माधव घिमिरेलाई गरियो, सत्यमोहन जोशीलाई गरियो, उहाँलाई पनि विकास प्रेमी सांसदको रूपमा रथारोहण गरोस्, विशेष मेडल दियोस्, म त यो भन्छु।
हजुर
तर यिनीहरू त अरूको उचाइ बढ्यो भने आफू होचिने डरले अर्काको खुट्टा काट्ने शक्ति परे, त्यसकारण यिनीहरूले के गर्लान्। र हिजो
अब त छिट्टै गर्ने भन्ने खालको कुरा गर्ने गर्दैछन्। एक हिसाबले अब हिजो स्ट्याटस लेखेर, अब केही समय अगाडि स्ट्याटस लेखेर बालेन र म मिल्दा के हुन्छ, जनताले के सोच्लान् भन्ने हिसाबले चाहिँ अभिव्यक्ति दिँदै गर्दाखेरि यति बेला एउटा अन्तर्वार्तामा उहाँले चाहिँ अब म बालेन सरकारको विरोध गर्दिनँ, अब यो सरकारसँग अब चाहिँ अब हामी सहमतिको पूर्ण तरिकाले एकअर्कामा मिलेर जाने हो, अब तपाईँको चाहिँ म यो बालेन सरकारको विरोध गर्दिनँ भन्ने गर्दा अब आम जनमानसमा पनि कतै बालेन र हर्क साम्पाङ मिल्न पो थालेको हो कि भन्ने खालको चाहिँ म्यासेज गइरहेको छ नि पुण्य सर, के हो वास्तवमा?
यहाँ सुन्नुहोस्, बालेन सरकारको म पनि विरोध गर्दिनँ।
हजुर
के सुन्नुभयो तपाईँले?
विरोध गर्नुहुन्न तपाईँले, पुण्य गौतमले विरोध गर्नुहुन्न।
म पनि विरोध गर्दिनँ, तर त्यहाँ अगाडिको वाक्य त साइलेन्स छ नि। बालेन सरकारले असल काम गरेमा राष्ट्रवादी स्ट्यान्ड लिएमा म पनि विरोध गर्दिनँ, तर लियो त, असल काम गर त।
हजुर
उहाँले त्यहाँ if and बटको कुरा गर्नुभएको छ, क्लज राख्नु भएको छ।
हजुर
यहाँ हामीले ब्ल्याक एन्ड व्हाइट पो बुझ्यौँ क्या, ब्ल्याक एन्ड व्हाइट बाहेक ग्रे जोन पनि हुन्छ। भनाइको मतलब उहाँले अगाडि व्याख्या गर्नुभयो। बालेन शाहले गर्ने नहुने कुराहरू गरे, जस्तो कि नेपालले भारतको सिमाना 1 इन्च पनि मिचेको छैन, तर उनले राष्ट्रघाती अभिव्यक्ति दिएर नेपालले भारतको कैयौँ ठाउँमा सीमा मिचेको भन्ने राष्ट्रघाती जनविरोधी अभिव्यक्ति दिएको हुनाले संसदमै आएर आलोचना गरून् अनि महँगी घटाउन्, मानवता विरोधी अपराध बन्द गरून्, क्षमा मागुन्, सुकुम्बासीलाई फेरि सुविधा सम्पन्न जीवन दिनको लागि पहल गरून्। उनले सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध गरे र सायद दैविक दण्ड पनि हुन्छ र पृथ्वीमै पनि त्यो दण्ड हुन्छ।
एकदम
उनीहरूले आजसम्म महँगीले आकाश छुवाइदिए र गरिबीमा जनतालाई खसालिदिए, एउटा नर्क खसाले जस्तो नेपालीको हालत बनाए। ब्लू बस नामक सरकारी खर्चमा राज्यको ढुकुटी दोहन गरेर लुट खसोट गरेर रासोपा बस सञ्चालन गरे, यो कुकर्म गरे।
हजुर
तर अब त्यहाँ तर छ, हेर्नुहोस् है, तर यदि संसदमा आएर बालेन शाहले म प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, मैले गलत बुझेछु, वास्तवमा भन्ने हो भने नेपालले एक इन्च पनि जमिन मिच्याएको छैन र हाम्रो चाहिँ 80,000 जति हेक्टर जति जमिन मिच्याएको छ, जो भक्तपुर जिल्लाभन्दा ठुलो भूगोल हो र मानवता विरोधी अपराध सुकुम्बासी बस्तीमा भएको छ।
हजुर हजुर
र त्यसपछि म प्रधानमन्त्रीको हैसियतले प्रायश्चित गर्छु भने गतिलो काम गरेँ भने, राष्ट्रियताको स्ट्यान्ड लिए भने, मैले भनेका कुराहरूमा उनले मैले जो प्रेसक्रिप्सन गरेको छु, जे प्रेसक्राइब गरेको छु, जुन बाटो हिँड्न भनेको छु त्यो बाटोमा हिँड्यो भने म उनको विरोध गर्दिनँ भने हो के। तर हामीले चाहिँ के गरिदियौँ भने सपाट रूपमा बालेन शाहसँग लपक्कै टाँसिएको, हिजोको स्ट्यान्डै भुलेको, लोहेर यो हर्के हवलदारको बुद्धि बिग्रिया लेखे कि लेखेनन्, अहिले आएर बालेनको सपोर्टर। अब केही दिनपछि बालेनसँग लपक्कै मन्त्री पनि खान्छ, राजनीतिक लाइन पनि एउटै हो, अनि यसको अस्तित्व समाप्त हुन्छ भनेर ढुकुरे चेतना बोकेका वाहियात मान्छेले अहिले स्याल भुइँया स्याल के अरे गोइबल शैलीको प्रोपोगान्डा मचाए। यिनीहरूको अल्गोरिजमको साइबर फ्याउरो यति गर्जिएको छ कि सत्यलाई पर्दा हालेको छ। तर यथार्थ के हो भन्ने बुझ्न भर्खरै उहाँले आफ्नो आधिकारिक पेजमा लेख्नु भएको कुरामा जानु पर्यो हामी।
ए हजुर
उहाँले यो रुटिन अफ नेपाल बन्दलाई सेयर गर्नुभएको रहेछ। हर्क साम्पाङ रिभोल्युसनबाट अहिले 47 मिनट भएछ भनेको तपाईँले क्यामेरा मिलाउँदै गर्दाको अवस्थामा भर्खर भर्खर अघि भर्खर बोलेको र आधिकारिक अन्तिम स्ट्याटसलाई नै हामीले आधार मान्नु पर्यो नि।
हजुर हजुर हो, भर्खरै मात्रै हो।
यो रुटिन अफ नेपाल बन्द यो ठुलै पेज होला सायद, यो यही रुटिन एकै रहेछ।
के लेख्नु भएको छ?
यो कति मिलियनको पेज छ, 5.1 मिलियनको। यो बालेनको पालेन मिडिया नै थियो पहिला, अहिले के छ थाहा छैन।
हजुर हजुर
रुटिन अफ नेपाल भन्दा एमपी भनेको member of parliament, MP Harka Sampang says भन्छ होइन। यो नेपा अङ्ग्रेजी किन लेख्नु पऱ्यो, कि फुल अङ्ग्रेजी लेख्नु कि नेपाली लेख्नु होइन।
के नेपाली मात्र लेख्नु?
हिजोको केपी ओली र आजको बालेन शाहमा म केही फरक देख्दिनँ। जुन दिन हर्क साम्पाङ सदनमा गएर बोल्दैन नि त्यो दिनदेखि सरकारले बाटो बिराउँछ। अनि यसको आशय के हो भन्दा सरकारले म बोलिरहन्छु, खबरदारी गरिरहन्छु, मैले सजग गराइरहेको छु, तिमीहरूलाई जोगाइरहेको छु।
के भन्न खोज्यो? ए हजुर हजुर
मैले बोल्न छोडिदिएपछि तिमीहरूले लत्तो छोड्छौ, तिमीहरू आफै पतनको नर्कमा खस्छौ भनेको हो।
होइन, हर्क साम्पाङले त यतिखेर तपाईँको अब सरकार मेरै बाटोमा हिँड्न थालियो, मैले भनेको तपाईँको अब सेनाको विषयमा म एकछिनपछि आउँछु। यति बेला जेनजी आन्दोलन ताका
ल हेर्नु, अर्को संवेदनशील कुरो, मन्त्रालयको नाम परिवर्तन गरोस् कि बसको रङ केही फरक पर्दैन, देशको नाम चाहिँ परिवर्तन नगरोस्, बस यति भए भइगयो मलाई भनेपछि शङ्का कति छ, यिनीहरूले देशैको नाम परिवर्तन गरेर इन्डिया राखिदिन्छन् कि के राखिदिन्छन् कि भन्ने गम्भीर शङ्का।
ए हजुर,
योभन्दा ठुलो व्यङ्ग्य केही हुन्छ?
देशको नाम परिवर्तन मात्रै नगरेर पुग्यो त पुण्य सर, उसो भए जे जे गरे पनि भयो छुट छ उसो यो सरकारलाई।
जे जे गरे नि छुट्छ भनेर कहाँ उहाँले भन्नुभयो त? भनेको अरू धेरै कुरामा उहाँको असहमति छँदैछ, कोही भद्र छ, कोही अलि आक्रामक असहमति छ, त्यो छँदैछ, त्यसमा कुनै यथास्थानमा छ।
यति बेला ठ्याक्कै जेनजी आन्दोलन ताका जुन हिसाबले आरोपित हिसाबले मुद्दा लगाएको छ, सबै आरोपितहरूलाई मुद्दा फिर्ता लिनुपर्छ भन्ने कुरा सरकारले पनि यतिखेर कार्यदल बनाउँदै गरेको अवस्थामा हर्क साम्पाङजीले पनि सबैको मुद्दा फिर्ता लिनुपर्छ, नत्र बालेन सरकार र गृहमन्त्री सुदन गुरुङको असलियत पनि बाहिर छर्लङ्गै देखिन्छ भन्ने हिसाबले स्ट्याटस लेख्दाखेरि बालेन सरकार र हर्क साम्पाङको त कुरो मिल्न आँट्यो नि त यहाँनिर त।
ओ यहाँ एउटा लुट भन्ने अलि पुरानै फिल्म छ, त्यसमा सौगात मल्लको एउटा डायलग छ, दिमाग लगा पासा दिमाग लगा।
के हो वास्तविकता यो?
उहाँको स्ट्याटस बुझ्न अलिकति दिमाग लगाउनु पर्यो।
हजुर
उहाँले के भन्नुभएको छ, आन्दोलन गरेकै भरमा पक्राउ नगरियोस् र मुद्दा नचलाइयोस्। सुन्नुहोस् है, आन्दोलनमा गएकै भरमा।
हजुर हजुर।
र अब यदि साँच्चै सबै कुरा ढाकछोप गर्दै जाने, म भन्दैछु तेरिका पर्दिनँ, मलाई भरेता गरेर भन्न दिनुहोस्।
अनि त्यो त राजनीतिक आन्दोलन हो भन्नुभएको छ उहाँले, प्रष्ट रूपमा राजनीतिक आन्दोलन भन्नुभएको छ। हजुर हजुर
तर बालेन शाह यदि त्यसरी हिसाब किताब गर्दै जाने, खोतल्दै जाने हो भने यो देशको प्रधानमन्त्री र गृहमन्त्रीको पनि हालत के होला भनेर चुनौती पनि दिनुभएको छ। त्यहाँ शब्द फरक छ।
हजुर हजुर
आन्दोलन शान्तिपूर्ण हुन्छ। आन्दोलन शब्द आफैमा पवित्र छ। आन्दोलन अर्थात् 23 गते केही घन्टा भएको थियो नि त्यो, भ्रष्टाचार नहोस्, सामाजिक सञ्जाल खुलोस्, देशमा चेतना होस्, म भन्दैछु हो, त्यो 2-3 घन्टा भएको कुरालाई आन्दोलन भनिन्छ।
एकदम। माइती घरबाट एभरेस्ट होटलसम्म।
त्यसपछि जो हिंसा भयो र 24 गतेलाई आन्दोलन भनिँदैन। त्यो हिंसा हो, त्यो आतङ्क हो, त्यो फौजदारी केस हो। उहाँले त्यसमा छुट्याउनु भएको छ। उहाँले बडो डिप्लोमेटिक ढङ्गले लेख्नु भएको छ। उहाँले भन्न खोजेको जो मान्छेले देशमा परिवर्तन होस्, महँगी घटोस्, भ्रष्टाचार घटोस्, सामाजिक सञ्जाल खुलोस् भने ती आन्दोलनकारी हुन्, तिनीलाई मुद्दा नलगाउँ। जो साँच्चै जलाउन, काट्न, कुट्न, मार्न, ध्वंस गर्न, विध्वंस गर्न हिँडेका छन् ती आन्दोलनकारी होइनन्, ती अपराधी हुन्, ती फौजदारी केसकर्ता हुन्। त्यसकारण तिनीलाई छुट दिनुपर्छ भनेर भन्नुभएको छैन। अनि अर्को हामीले के बुझ्नु पर्यो भने अब हुन त कतिले कुसुलेहरूले हर्क साम्पाङज्यूको पनि नाममा उजुरी हालेका छन्। अनि त्यो उजुरी हालेको भरमा उहाँलाई सत्ताले ब्ल्याकमेलिङ गर्यो।
ए हजुर हजुर
सुरुमा उहाँले स्ट्यान्ड राख्नुभयो, पछि ब्ल्याकमेलिङ गरेको भरमा फत्रक गल्नुभयो। अब त्यो उमा बहिनीहरूको पनि भिडियो सिडियो आएको छ, गोदावरीदेखि जलाउँदै आएछौँ भनेर उनले भनेकी छिन्।
हजुर हजुर हो,
अब उनको आएको हुनाले उमा चामलिङ राईको आयो, अनि त्यसपछि उहाँ पनि कतै न कतै जोडिने र जेनजी आन्दोलनकै उहाँ पनि स्टेक होल्डर बुझिने हुनाले उहाँलाई पनि भोलि अप्ठ्यारो पर्छ। जेनजीको साँच्चै जेनजी आन्दोलनमा भएको विध्वंस, तोडफोड, हिंसामा उहाँको पनि सुन्नु न मेरो कुरा, हिस्सेदारी होला।
कारवाही गर्ने हो भने।
त्यसकारण उहाँलाई आपत पर्ने हुनाले उहाँ पनि थर्कमान भएर बालेनको किताबमा उभिएको भनेर झुट गोएबल शैलीको बिल्कुल चिया कपको तुफान 100% झुटो हल्ला फैलाए। यो हुँदै होइन। उहाँले भन्न खोजेको के हो भने अहिले पनि म पनि भन्छु, मैले चिनेको दुई तिनजना भाइहरूको कुनै आगजनी हिंसामा संलग्नतै छैन, उनीहरू थुनिए के, उनीहरूलाई त रिहा गर्नु पऱ्यो नि त, उनीहरूलाई त अन्याय भयो होला नि।
हजुर
तर भिडियै जसको आएको छ, तपाईँलाई म बताइदिउँ, अहिले रासपाको केन्द्रीय सदस्य भएको मान्छेले चुम्बन गरेको छ कि एउटा जगल्टेले, ल हामीले जलायौँ भनेर, त्यसलाई के आन्दोलनकारी भन्नुहुन्छ तपाईँले?
ए हजुर
अहिले रासपाको केन्द्रीय सदस्य छ, हरुवा सांसद है।
हजुर हजुर
अब त्यस्तै वितण्डाकारीहरूको भिडियो नि आएको छ, जलाउँदै भत्काउँदै। ए बाबा, त्यो त के हुन्छ भने कसैले कसैलाई बचाउनेवाला छैन है। जसको भिडियो आएको छ, जो प्रमाणसहित जोडेका छन् नि, त्यसलाई कुनै इन्द्रका बाउ चन्द्रले जोगाउन सक्दैन, त्यो पार्टीले नि जोगाउन सक्दैन, राज्यले पनि जोगाउन सक्दैन।
कारवाही हुनुपर्छ।
त्यो सर्वोच्चले एक दिन परमादेश दिन्छ। जसरी प्रचण्डले, तपाईँलाई म भनिदिन्छु, भूत प्रभावी कानुन प्रभावित हामीलाई लाग्दैन, हामी टिआरसीमा गइसक्यौँ, truth finding and reconciliation commission अर्थात् सत्य निरूपण मेलमिलाप आयोगबाट हामीले सबै मुद्दा टुङ्ग्यायौँ, शान्ति मन्त्रालय बनायौँ, रोम स्ट्याचुमा हामीले हस्ताक्षर गरेका छैनौँ भनेर सर्वशक्तिमान महापुरुष प्राधिकार प्रचण्डले गर्व गरेर छाती ठोक्या होइन। तर नियतिको खेल बुझ्नुहोस्, एकजना चतुर वकिलले घुमाइदिए सबैतिर, 4-5 जना वकिल थिए उनको वरिपरि कानुनी सल्लाहकार।
ए हजुर
अब कुरो के हुन्छ भने नि, अब आधी गिलास भरिया हो कि आधी गिलास खालीको सिद्धान्त बुझ्न सक्नुपर्छ। भनिदिएछन् के भने, अब मानवाधिकारको दृष्टिले अन्य दृष्टिले पनि पीडक द्वन्द्वकालका गम्भीर मुद्दाहरूमा, फौजदारी मुद्दा जस्तो हत्या, आगजनी, लुटपाट जस्ता घटनामा पीडित र पीडक पक्षको सहमतिमा मुद्दा फिर्ता लिइनेछ भन्ने एउटा क्लज राखिदिए।
ए हजुर
मेरो भाषा बुझ्नुहोस्। त्यो भने के रहेछ, प्रचण्डजी ताउ लगाउनु भयो, प्रचण्ड भने माहिर बाटो महारत हासिल गरेको। तर प्रचण्डले पनि के बुझ्न सकेनन् भने त्यहाँ त सहमतिमा भने रहेछ नि।
हजुर हजुर
अब पीडक त जहिले मुद्दा फिर्ता होस् भन्ने चाहन्छ, पीडक भने माओवादी पक्ष, पीडित मान्छेले नचाहेमा, अब त्यसको अर्थको ठ्याक्कै भाइसै भर्सामा जानुहोस्, पीडित पक्षले नचाहेमा मुद्दा फिर्ता हुँदैन भने पनि हो नि त्यो।
एकदम हो, कहिले पनि
अब चाहेन, ज्ञानेन्द्र राज आरण भन्नेले गएर 5000को जिम्मेवारी लिन्छु भनेकै पर्सिपल्ट गएर मुद्दा ठोक्थे। अहिले अदालतमा अग्राधिकार दिइरहेछ, कुन दिन तपाईँको त्यो मुद्दाको आधारमा जेल जान्छन् थाहा छैन।
एकदम हो।
काभ्रेमा भिडियो छ त, प्रमाण छ त। त्यहाँ काभ्रेमा अर्जुन लामाको केस लागेका केही मान्छेहरूले बयान दिए। यो त अग्नि सापकोटाजी त्यतिखेर पूर्वाञ्चल ब्युरोको प्रमुख हुनुहुन्थ्यो, उहाँको आदेशमा त्यो कमान्डको उहाँको आदेशमा हामीले गरे भन्ने मौखिक हिसाबले अहिले अग्नि सापकोटालाई भरे भोलि कहिले समाउँछ थाहा छैन। उपेन्द्र यादवलाई गौर हत्याकाण्डको फाइल खोलेर कारवाही गर्छ भनेर कसैले कल्पना गर्थे पहिला? शक्तिशाली उपेन्द्र यादव प्रधानमन्त्री बाहेक सब थोक भएको अहिले खुल्यो त।
हजुर
अब रामबहादुर थापा बादल अनि त्यसपछि अरू अरूमा त्यो कुमार पौडेल विप्लव माओवादीको नेता सेक्रेटरीको हत्याको फाइल खोलेर अहिले कस्तो आपत परिरहेछ। फौजदारी केस भनेको नि मोहम्मद अफ्ताब आलम पनि कम शक्तिशाली थिएन, खुल्यो। तपाईँ प्रधानमन्त्री होस् कि मन्त्री होस् कि सांसद होस् कि ठुलो बडो होस् कि केही मतलब छैन, दैविक दण्ड पनि हुन्छ। र हिंसामा जोडिने खास गरी आगजनी हिंसा, बालेनले के लेखेका छन्, 13 वर्षदेखि 28 वर्षका जेनजीहरू आन्दोलनमा जानु भनेको भनेनन्।
हजुर हो।
अनि त्यसपछि सिंहदरबार जलाइदिनुपर्छ भन्ने आशयको स्ट्याटस लेखेको लेखेनन्। अरू धेरै कुरोहरू राज्यसँग छ, केही चाहिँदैन। आज उनीहरूको हातमा सब, म भन्दैछु मानवाधिकारको रिपोर्ट फेरि आउँछ।
होइन, मानवाधिकारको रिपोर्टमा त आएन नि त त्यो कुरा।
त्यस्ता मानवाधिकार एमनेस्टी इन्टरनेसनलको रिपोर्ट पढ्नु त, अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरूको रिपोर्ट हेर्नु त के छ, सबै छ त। त्यस कारणले गर्दाखेरि कोही बत्तीवाला छैन। मैले देखेको हर्क साम्पाङलाई चाहिँ अब त्यो स्थानीय स्तरमा कसले त्यो घर जलाउँदाखेरि उजुरी दिए, त्यो त तलको कुरा हो, तर राष्ट्रिय स्तरमा हर्क साम्पाङको नाम मुछिया छैन। उहाँ बाहेक याद गर्नुहोस् है, पोइन्ट टु बी नोटेड, उहाँ बाहेक सबै नयाँ शक्तिहरू, सबै नेताहरूको हातमा हत्कडी लाग्न सक्ने अवस्था छ अहिले। उहाँ बाहेक मैले भनिहालेँ तपाईँलाई, उहाँको पार्टीमा पनि एकाध मान्छे कोही छन् भने उहाँले पनि बचाउन सक्नुहुन्न।
हजुर
म यो पनि प्रश्न भनिदिन्छु, प्रमाण छ भने त्यो पनि बच्दैन, किनभने जुन औँलामा विष
ए उहाँको पार्टीभित्र छ भने पनि बच्न सकिँदैन उसो।
जुन औँलामा विश्वास त्यो औँला झरिहाल्छ नि।
एकदम।
तथ्य र प्रमाणले साबित गर्यो भने एमाले भित्रको पनि बच्दैन, काङ्ग्रेसभित्रको पनि बच्दैन। तेरिका तपाईँ कहाँ हुनुहुन्छ? फौजदारी केस भने त यो यस्तो अपराध हो कि त्यो कहिले पनि उन्मुक्ति हुँदैन, कुनै न कुनै दिन फाइल खुल्छ, ढुक्क नहुनुहोस्। एउटा कुरो
भने सरकार आयो भने तपाईँको त्यो ढाकछोप हुन्छ, सरकार आएन भने चाहिँ कारवाही हुन्छ। उसो
सरकारको कुरै हुँदैन। अहिले अदालतले आदेश दियो भने के गर्नुहुन्छ तपाईँ? अहिले अदालतले परमादेश दियो, जेनजी आन्दोलनको क्रममा एउटा पनि मुद्दा फिर्ता नगर्नु भनेर दियो भने के गर्नुहुन्छ? सक्नुहुन्छ तपाईँ?
सरकारले पेशी त रोक्नुभयो नि त नि अब।
अनि सरकारले रोकेर के फरक पर्छ? एटर्नी जेनरलले रोकेर के फरक पर्छ? महान्यायाधिवक्ताले रोकेर के फरक पर्छ? अनुसन्धान गर्नु भनेर सर्वोच्चको परमादेश आयो भने तपाईँ रोक्न सक्नुहुन्न। हो, न्याय प्रणाली भने त्यस्तो पेचिलो हुन्छ। ए बाबा शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बार्दली पठाएको होइन यो अदालतले, त्यसकारण अदालतलाई सामान्य नसोच्नुहोस् है। अनि अर्को कुरो, तपाईँले नियुक्ति गरेको प्रधान न्यायाधीश सधैँभरि तपाईँकै वरिपरि घुम्नुपर्छ भन्ने छैन।
हजुर
न्यायमूर्तिहरूले विवेकले पनि काम गर्नुहुन्छ। त्यसकारण मैले त अवस्था जटिल देखाएको छु। मैले कुनै पनि दिन सरकारका सम्पूर्ण पदाधिकारीहरू र सांसदहरूमाथि गम्भीर अनुसन्धान गर्नु भन्ने अदालतको आदेश यही कार्यकालमा आयो भने पनि आश्चर्य नमान्नुहोस्। एउटा कुरा। दोस्रो कुरो, कसैले स्टेटमेन्ट दिँदैमा नदिँदैमा, देउसी भैलो खेल्दैमा, रोइलो गर्दैमा केही हुनेवाला छैन। अदालतले आफ्नो बिजनेस सम्हाल्छ, काम गर्छ। जो अपराधी छन् ती उन्मुक्ति पाउँदैनन्, तिनले दैविक दण्ड पनि पाउँछन्, पृथ्वीमा पनि पाउँछन्, पछि पनि नर्क खस्छन्, हत्या हिंसा आगजनीमा जोडिएको।
हजुर
जो संलग्न छैन तपाईँले हजारवटा झुटो प्रमाण जुटाए पनि केही हुँदैन। जस्तो फर इक्जाम्पल एकछिनको लागि एउटा हाइपोथेटिकल कल्पना गर्नु र बालेन सरकारलाई ज्यादै रिस उठ्यो अरे हर्क साम्पाङ छ, ए यसले हामीलाई घेरा हाल्ने हो, एउटा फर्जी केस बनायो, त्यो फर्जी केसमा एउटा बनी बनाऊ बयान दिन पनि आयो कोही मान्छे, मान्नुहोस् न एउटा हाइपोथेटिकल परिकल्पना गरे, धरानमा बसेर धरानमा भएका आगजनी जम्मै हर्कको निर्देशनमा भएको भन्यो, के प्रमाणित हुन्छ? जब उहाँ संलग्न हुनुहुन्न भने त्यो प्रमाणितै हुँदैन, त्यो हुँदै हुँदैन, प्रमाणितै हुँदैन।
संलग्न छैन भने प्रमाणित हुँदैन। बालेन शाहको जस्तै,
तेरिका को बालेन शाहको त धेरै संदिग्ध, उनी त डेन्जर छ।
उहाँ पनि संलग्न छैन नि त।
कस्तो तपाईँ स्पष्टीकरण दिने को हो? तपाईँको त्यो विषय अदालतको मुद्दाको विषय, अनि हातमा टिओबीको ट्याटु खोपेर बुलेट बाइक पड्काउँदै हिँड्ने पनि बत्तीवाला छैनन्, तिनको त राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा नामै किट्या छ। त्यसकारण यो धेरै माथा पच्चिसी नगरौँ। कुरा यति हो कि हर्क साम्पाङज्यूले गम्भीर फौजदारी केसमा जोडिएका मिनबहादुरको भाटभटेनी जलाउने, आगजनी गर्ने, हत्या गर्ने, पुलिस मार्ने, जनता मार्ने, दमनकारी, अपराधी, चुल्फे सुल्फे, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, ती सब कुरामा संलग्न भएकालाई जोगाउ भने होइन। उहाँले चाहिँ शुद्ध रूपमा शान्तिपूर्ण आवाज उठाउनेहरूलाई चाहिँ लगेर नथुन भने हो, त्यति हो कुरा।
अब पुण्य सर यति
त्यो जनयुद्ध कालमा पनि जनयुद्धमा सामेल नभएका निर्दोष मान्छेलाई थुन्न पाइँदैन भनिन्थ्यो नि त, त्यही हो कुरा।
एकदम अब यति बेला जस्तो भनौँ न सेनाको विषयमा अलिकति कुराकानी चर्किरहेको अवस्था छ। हिजोको दिनमा घोषणापत्रमा हर्क साम्पाङजीले प्रत्येक युवाहरूलाई सेनामा कम्तीमा 2 वर्ष तालिम भन्ने हिसाबले चाहिँ घोषणापत्र लेख्नु भएको थियो। त्यसै अनुरूप सरकारले पनि अब सेनाको चाहिँ अब तालिम दिनुपर्छ युवाहरूलाई भन्ने हिसाबले अब यो नयाँ व्यवस्था ल्याउँदै गर्दैछ भन्ने खालको कुराहरू सुनिरहेको छ। पुण्य सर, जस्तो भनौँ न अब हर्क साम्पाङ आफै बुद्धवादी सिद्धान्त बोक्नु भएको मान्छे, हत्या हिंसाको पक्षमा हुनुहुन्न, सेनाको तालिम किन जरुरी पर्यो फेरि?
कुरा के हुन्छ भने नि, कुवा खनाउनु राम्रो कुरा हो, पानी खुवाउनु पर्छ। तर कुवामा राति राति ढोकेर विष हाल्ने मान्छे आयो भने कुवा खन्नुपर्छ भन्ने सिद्धान्त लिनेले पनि तत्काल कुवा अहिले सञ्चालन नगरौँ भन्नुपर्छ।
हजुर, त्यस्तो अवस्था, जटिल अवस्था भएको हो।
हर्क, म तपाईँलाई भन्दैछु, हर्क साम्पाङज्यूले अति पवित्र भावनाका साथ शारीरिक सुगठनको लागि, सेल्फ डिफेन्सको लागि, जस्तो कि अब विभिन्न देशहरूमा हुने गरेको छ र भोलि परिआउँदा हामी सबै आर्मी बनेर विदेशी शत्रु विरुद्ध जाइ लाग्ने अवस्था सृजना हुन्छ। त्यतिखेर चाहिँ हामी आफै सशक्त बन्नुपर्छ। प्रत्येकले विद्यार्थीले सैन्य तालिम गर्यो भने उसको शारीरिक सुगठन पनि हुन्छ, ऊ देशभक्तिपूर्ण मिलिसिया बनेर देशको रक्षाको लागि जान्छ, जस्तो इजरायलमा छ, कतिपय देशमा छ। त्यो अवधारणामा उहाँ गएको, उहाँको मेनसिरा भन्छ कि त्यो उहाँको मनसाय अति पवित्र छ।
हजुर
उहाँले देश जोगाउन नागरिक बलियो हुनुपर्छ भन्ने तहबाट इन्टरप्रिटेसन गर्नुभयो। सुन्नुहोस् है, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। फ्यान्सीडेल औषधि पनि हो, ड्रग्स पनि हो।
हजुर, हो,
तपाईँले के सुन्नु हो, फ्यान्सीडेल भन्ने एउटा चक्की हुन्छ, त्यो युज राम्रोसँग गर्यो भने त्यो सर्दीको दबाई पनि हो, तर त्यसको ओभरडोज गर्यो भने त्यो के हो, ड्रग्स हो।
औषधिमा पनि युज हुन्छ, हो। हजुर, ड्रग्स भन्छ।
सिटामोल पनि त्यही हो भने उहाँले चाहिँ त्यो चिजलाई ड्रग्स नबनाउनु, औषधि बनाउनु भन्नुभयो। यिनीहरूले चाहिँ ड्रग्सको रूपमा मिसयुज गर्न खोजे। यिनीहरूको चाहिँ मनसाय के हो भने डिप स्टेटको नेपालमा चाहना नेपाललाई सैन्यकरण गर्ने छ, नेपालमा युद्ध भड्काउने छ, नेपालमा डोमेस्टिक भायोलेन्स, इन्टरनेसनल भायोलेन्स, अन्तर्राष्ट्रिय आतङ्कवादको केन्द्र बनोस्, नेपालमा हतियार बेच्न पाइयोस्, लिथल नन लिथल वेपन बेच्न पाइयोस् भन्ने छ।
हजुर हजुर,
यसै त तपाईँको यहाँ अनिवार्य सैनिक तालिम नहुँदा त यत्रो वितण्डा भइरहेछ, मान्छे मरिरहेछन्, यत्रो आगजनी छ होइन। भोलि अनिवार्य सैनिक तालिम गर्दाखेरि त्यो मान्छे मिलिट्यान्ट रूपमा आयो भने त्यसले धेरैको हत्या पनि गर्न सक्छ, धेरै आतङ्क मचाउन सक्छ। त्यसकारण हामी जाने बाटो सायद हर्क साम्पाङज्यू मलाई लाग्छ चाइनिज एम्बेसडरसँग डिनर गर्नुभयो वा चिन भिजिट गर्नुभयो भने उहाँले यो विचार पोस्टपोन गर्न सक्नुहुन्छ।
ए हजुर हजुर
चिनको चाहना मैले बुझेसम्म के छ भने त्यो अहिलेदेखि होइन, माओ सेतुङको कालदेखि नै युद्धमा नेपाल जानु हुँदैन, नेपाल बुद्धवादी देश हो। त्यो बेला स्विजरल्यान्ड पनि शान्ति क्षेत्र भएको थिएन।
हजुर हजुर,
नेपाल विश्वको पहिलो शान्ति क्षेत्र होस्, पिस जोन होस् भनेर माओ सेतुङले राजा महेन्द्र बिपीहरूलाई सजेसन दिएकै हो। तर भारतले टाङ अड्काएको कारण पिस जोन भएन। नेपाल किन पिस जोन शान्ति क्षेत्र हुनुपर्छ भने शान्ति क्षेत्र हुने बित्तिकै नेपाललाई सैन्य रणनीतिमा हुल्नै पाइँदैन, एमसिसी जस्तो प्रोजेक्ट आउनै सक्दैन, एसपिपी पास हुनै सक्दैन।
हो,
नेपाल पूर्णतया अनि त्यसपछि अरबौँ खरबौँ रुपियाँ नेपालमा लगानी भित्रिन्छ शान्तिको लागि।
एकदम,
नेपाल कुनै पनि सैन्य रणनीतिसँग जोडिँदैन, त्यो नाटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा पनि जोडिँदैन, वार्सामा पनि जोडिँदैन, जस्तो कि स्विजरल्यान्ड, र त्यहाँ कुनै मिलिट्री अभ्यास पनि हुँदैन। यसको मतलब देशको आर्मी विघटन हुँदैन, त्यहाँ आर्मी भन्ने हुन्छ। तर यो नेपाल अहिले नेपालले अभ्यास गर्नुपर्ने कुरा चाहिँ पञ्चायतकालमा पनि यो स्थगित हो, बहुदल कालमा पहल भएर हर्क साम्पाङज्यू जस्तो अथवा हामी जस्तो प्रधानमन्त्री हुने हो भने नेपाललाई पिस जोनमा लानुपर्छ, शान्ति क्षेत्र। यो बुद्धभूमि, यो शान्तिभूमि, यो देवभूमि, यो तपोभूमि, यहाँ युद्धका चिलगिद्ध उड्नु हुँदैन।
एकदम,
नेपाललाई भोलि त्यो मिसयुज हुन्छ, सैन्य तालिमको मिसयुज गराएर नेपाल विरोधी गुरिल्ला दस्ता खडा हुन्छ। जस्तो मधेसमा तपाईँले सैन्य तालिम दिएकालाई सिकेर आउँदै आफ्नो फौज बनाइदिन्छ।
हजुर हजुर, हो,
त्यसकारण सबै हर्क साम्पाङ जस्तो छैन, पहाडमा पनि कसैले जातीय मुभमेन्ट सुरु गरिदिन सक्छ। सैन्य तालिम भएपछि सैन्य तालिम नहुँदा त यत्रो आतङ्क छ, सहर सहरमा पेस्तोल बोकेर हिँडिदिन्छन्, इलिगल पनि किनिदिन्छन्। त्यसकारण तपाईँको इजरायल त युद्धवादी देश हो, उसको आत्मा नै युद्धवादी छ। इजरायलमा त युद्ध मन्त्रालय नै छ, उसको लडाइँ नै उसको मेन स्ट्रिम हो। त्यसकारण इजरायलसँग हाम्रो तुलना हुँदैन। अब कोरियाको कुरा अनि अर्को कुरो, हामीले जति सैन्य तालिम गरे पनि लड्नुपर्ने देशसँग हामी लड्न सक्दैनौँ। यो कायरता होइन, हामी इन्डियासँग लडेर जित्न सक्दैनौँ।
सक्दैन, क्षमता छैन अहिले, बन्न सकेको छैन।
होइन, सुन्नु न, हामीसँग आणविक हतियार छैन नि त।
चीनसँग लडेर जित्न सक्दैनौँ, चीनसँग त लडाइँ नै हुँदैन, अमेरिकासँग लडेर जित्न सक्दैनौँ। हामीले बौद्धिक लडाइँ लड्ने हो, हामीले विकासको लडाइँ लड्ने, हामी त पूर्णतया शान्ति क्षेत्र हुनुपर्छ। बुद्धम शरणम गच्छामि त्यो भावनाका साथ अगाडि बढ्नुपर्छ। हर्क साम्पाङज्यूले राष्ट्रवादी कोणबाट देश बलियो बनाउन भनेको, तर बालेन शाहहरूको मनस्थिति भने, यो सरकारको मनस्थिति भने पश्चिमा मनस्थितिमा आधारित हो। यिनले भन्न खोजेको कुरा चाहिँ के हो भने नेपाललाई सैन्य रणनीतिको अखडा बनाउन खोजेको हो यिनीहरूले चाहिँ।
हजुर पुण्य सर, अब तपाईँले यो शान्तिवादी कुराकानी गर्दै गर्दाखेरि यतिखेर मन्त्री परिषदका अथवा चाहिँ भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले अस्ति भर्खर मात्रै ठेकेदारहरूले समयमा काम गरेन भने अब खुट्टै भाँचिदिन्छु भन्ने अभिव्यक्ति दिँदै गर्दा यतिखेर फेरि उहाँले चाहिँ अब काम नगर्ने मन्त्रीहरू, प्रदेशका मन्त्रीहरू लगायत मेयरलाई पनि तपाईँको चाहिँ हामी थुन्न सक्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिलाई कसरी हेर्नुहुन्छ?
होइन, उहाँले थुन्ने भन्दा नि कानुन कार्यान्वयन गर्नुहोस् न, तपाईँले तपाईँको मन्त्रालयबाट काम सुरु गर्नुहोस्, सबैतिर गर्नुहोस् होइन।
हजुर,
अब थुन्छु, काट्छु, कुट्छु, अब मेयर सरुवा गर्छु भन्ने उटपट्याङ उल्फा कुरा गरेर जग हँसाउने काम बन्द गर्नुहोस्।
देश बनाउने टिमभित्रको मान्छे होइन उहाँ पनि?
तपाईँहरूले सर्भिस डेलिभर गर्नुहोस्। 100 दिनमा यो सरकार पूर्णतया असफल भयो।
हजुर
100 दिनमा सरकारको नकारात्मक सफलता भनेको उसले जे जे घातक कुरा चितायो त्यो गर्यो, जस्तो कि सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध गर्यो, राष्ट्रियतालाई बर्बाद बनायो, नेपालले मिच्दै नमिच्या सीमा पनि मिच्यो भन्यो।
एकदम हो,
अनि राजावादी पनि यो देशका नागरिक हुन्, उनीहरूको पनि संवैधानिक स्वतन्त्रता छ, उनीहरूले पनि राजतन्त्र जिन्दाबाद भन्न पाउनुपर्छ।
पाइयो हो,
त्यही भएर हामी जस्ता समाजवादीहरूले एउटा फ्लेक्सिबल संविधान बनायौँ। त्यो संविधानले सयौँ फुललाई फुल्न दिन्छ। कवि प्रदीप कुमार राईले राष्ट्रिय गान लेख्दा के सोचेर लेख्नुभयो? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भनेको चाहिँ सयौँ विचारका फुलहरू फुल्न दिउँ भने हो।
फैलिएका मेची महाकाली। हजुर
अब यो सरकारले के गरिदियो? खुब राजा ल्याउँछ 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 बालेन र रविले भनेर हिँडे। अहिले 25 वर्षसम्म जेल हाल्ने गरी गम्भीर फौजदारी अपराधमा तब्दिल गरिदियो, संविधान र गणतन्त्रको विरोध गर्नु भने। अब यहाँनिर तपाईँको कुरा के छ भने डिप स्टेटलाई नेपालमा सक्रिय गरायो, महँगीले आकाश छोयो, गरिबी इतिहासमै सबभन्दा बढी बढ्यो, सेयर मार्केटले 5 खर्बभन्दा बढी रुपियाँ गुमायो, अनि त्यसपछि 100 रुपियाँभन्दा बढीको सामान ल्याउन लाग्यो भने भन्सारमा भन्सार लाग्ने भयो, नेपाल आर्थिक अवस्था चौपट भयो।
हजुर हजुर
नेपाल ग्रे लिस्टबाट स्तर उन्नति गरेर व्हाइट लिस्टमा पर्नु पर्ने बेलामा ब्ल्याक लिस्टमा जान्छ भनेर मन्त्रीले छाती ठोके।
हजुर एकदम
3500 भन्दा बढी तिरेर, 3500 तिरेर लाखौँको स्वास्थ्य सेवा बिमा पाइँदैन भनेर यो नवउदारवादी दलाल नोकरशाही पुँजीवादी अर्थमन्त्रीले छाती ठोकिरहेछन्। महँगी त विश्वमै सबभन्दा बढी ताण्डव गरिरहेछ। त्यस कारणले गर्दाखेरि यो पूर्णतया असफल भयो। अब ब्लू बसकै चर्चा गरौँ। ए बाबा, ब्लू बस तपाईँले आजबाट आउँछ, त्यो रासपा बस हो।
एकदम हो, आजबाट सञ्चालनमा आउँदैछ पुण्यजी। हजुर
त्यहाँ रासपा बाहेक कोही नचढ्ने गरी त्यो बसको त्यसरी संसाधन, त्यसरी त्यसको संरचना बनाइएको छ। किनभने उनीहरू साँच्चै सबै नागरिकले सेवा लिन्छ भनेको भए विपन्न गरिब वृद्ध वृद्धा असहायलाई त्यो बस भन्थे, त्यो भनेनन्। अर्को रङ पोतेर साझालाई निलो बनाउँदैन थिए, रङ पोत्न कति खर्च भयो त्यो।
त्यही त।
अनि अर्को त्यहाँ अब परिवार हिँडेको छ मानौँ, श्रीमान श्रीमती बच्चा अथवा कोही महिलाको ससुरा हुन सक्छन्, ती सबै बच्चा श्रीमान ससुरा सबैलाई छोड्नु पर्यो, महिला आफै चढ्नु पर्यो।
हजुर हो,
अब मैले बुझेसम्म, मैले पाएको सूचना यदि गलत होइन भने त्यहाँ तपाईँ जानुहुन्छ नि, तपाईँको सबै रेकर्ड हुन्छ त्यहाँ, यो मान्छे हाम्रो कार्यकर्ता हो भनेर।
सिसिटिभी फुटेजै हुन्छ होला होइन?
किनभने उनीहरूलाई राम्रोसँग थाहा छ ब्लू बसमा चढ्ने रासपा बाहेक केही हुँदैनन्। रासपामा पनि महिलाहरूको घातक आकर्षण छ, त्यसकारण त्यो कुरालाई क्यापिटलाइज गरे हो। म त चढ्दिनँ, तपाईँ चढ्नुहुन्न, यहाँ कति गरिब मान्छेहरू बरु हामी पैदल हिँड्छौँ, यिनीहरूको पार्टीको झोले भएर त्यो बस चढ्दैनौँ भनिसक्यो।
हजुर हो,
दिनु पर्थ्यो स्वास्थ्य सेवा बिमा, दिनु पर्थ्यो निःशुल्क स्वास्थ्य शिक्षा, होइन, दिनु पर्थ्यो राज्यले फ्यासिलिटी।
एकदम हो हो।
एउटा बस हिँडाएर, त्यो पनि रासपा बस, अब भोलि एम्बुलेन्समा रङ पोत्लान् होइन। अब
चितवनमा पहिला रवि लामिछानेले पनि चलाएको थियो होइन निलो बस एक ताका?
त्यो स्यालको सिङ चाहिँ बेपत्ता भयो। यहाँ त साथीहरूले ट्रोल बनाउन थालिसके, निलो मोमो, यिनीहरूले मिल्थ्यो भने रगतलाई पनि निलै बनाउँथे भनेर निलाम्मे बनाउने।
हिजो चुनाव अगाडि त
अनि निलो भनेको चाहिँ क्रिस्चियनहरूको प्रतीक पनि हो भनेर भन्छन्। हर्क साम्पाङलाई पास्टर भनेर झुटो कुरा प्रचार गर्नेहरूले के बुझे हुन्छ भने तपाईँको चाहे क्रिस्चियन मिसनरी, अमेरिकन स्वतन्त्र पार्टी, अमेरिकन फ्रिडम पार्टी, जसलाई जर्ज सोरोसको अरबौँ डलरले स्थापना गरेको छ फ्री सोसाइटी अन्तर्गत, ओपन सोसाइटी अन्तर्गत हो, त्यसै अन्तर्गत त्यसको नेपाल शाखा बनेर आएकोले निलो रङ स्वाभाविक हो।
एकदम हो,
त्यसकारण समाजको विविधता हेर्नु न, ऊ उहाँले पहेँलो लुगा लगाउनु हो, तपाईँको चाहिँ अलि निलो छ तर तपाईँ रासोपा होइन।
एकदम हजुर हो,
ऊ उहाँले हरियो लगाउनु भएको छ, मेरो यो कोही कालो छ, कोही अलि निलो छ, कोही सेतो छ।
रङ्गी चङ्गी
इन्द्रजीले ब्राउन खैरो लगाउनु भएको छ, उहाँले सेतो लगाउनु भएको छ।
हजुर
ऊ यो प्रकृति हरियो छ, ऊ त्यहाँ रातो छ, ऊ यो हेलिकप्टर तपाईँको कालो कालो छ। यो विविधतालाई स्वीकार्नु परेन। यो विविधतालाई स्वीकार नगर्ने, समाजलाई होमोजेनियस बनाउने, हेटेरोजेनियस नबनाउने। कम्युनिस्टहरूलाई रातो रङ मन पर्ला, आध्यात्मिकलाई पहेँलो रङ मन पर्ला, लामाहरूलाई रातो रङ मन पर्ला, त थरी थरी छ नि। अनि फुलहरू पनि प्रकृतिले विविध प्रकारको फुलाइदियो, नौै रङ सातै रङ भन्छौँ नि, इन्द्रेणीमय सोसाइटी छ।
हजुर हजुर
यो सोसाइटीको विविधता भङ्ग गर्न पहिला पहिला इसाई मिसनरीबाट के हुन्थ्यो भने महिला र पुरुषमा विभेद गरेर पुरुष पढ्ने छुट्टै सेन्ट जेभियर्स, महिला पढ्ने छुट्टै सेन्ट मेरिज भनेर स्थापना गरे यिनीहरूले।
हजुर हजुर हो।
नारी र पुरुषलाई एकै रथका दुई पाङ्ग्रा हुन् भन्ने मान्यता विभाजन गरेर समाजलाई विभाजित गर्ने, नारी पुरुष फरक हुन् भन्ने मानक स्थापित गर्न, समाजलाई फ्रेगमेन्टेसन विभाजित गर्ने डिभाइड एन्ड रुल अन्तर्गत रासोपाले नियोजित रूपमा ल्याएको षड्यन्त्रकारी प्याकेज हो यो। यो प्रोग्राम फेल हुने नै छ र ब्लू बस होइन त्यो, रासोपा बस हो, बुझ्नुहोस्।
अब तपाईँको टिप्पणीकारहरूले के भनिरहेको छ भने यतिखेर तपाईँको रासोपाले तपाईँले भने जस्तै अब ब्लू बस सञ्चालन गर्दै गर्दा हर्का साम्पाङले खैरो रङको माटो रङको ब्लू बस सञ्चालन गरोस्, अब तपाईँको काङ्ग्रेस नेपाली काङ्ग्रेसले हरियो रङको गरोस् भन्ने हिसाबले अहिले सामाजिक सञ्जालमा कुदाइरहेका छन् नि, अरूले पनि गरे भए हुन्छ नि भन्ने हिसाबले कुराकानी गर्नुभयो नि।
होइन, आफ्नै पार्टीको कोष आफ्नै व्यक्तिगत लगानीबाट चाहिँ मिल्छ है। ऊ पण्डितजीले अहिले पहेँलो बस सञ्चालन गर्छु भन्नुभयो भने राज्यको पैसा चाहिँ दुरुपयोग गर्न पाइएन।
हजुर हजुर मिल्यो।
अघि कम्युनिस्टले रातो बस सञ्चालन गर्न पाउँदैन, हँसिया हथौडा अङ्कित। यिनीहरूले त राष्ट्रिय झन्डा पनि पुरै निलाम्बै बनाइदिन्थ्यो होला मिल्थ्यो भने। ऊ त्यो पशुपतिको मन्दिरमा पनि निलो पोतिदिन बेर छैन यिनीहरूले। ऊ त्यो पहेँलो गजुर टल्किया छ नि, त्यसलाई निलो बनाइदिन सक्छ।
खाली भेट्यो कि निलो पोतिहाल्यो।
हो, सुम्निमा पारगाङमा पनि गएर निलो पोत्लान् नि फेरि।
हजुर
उहाँले घोषणा गरेको सिलाम साक्पामा पनि निलो बनाइदिने, बरु अलि बजेट दिन्छौँ भन्न सक्छन्। यिनीहरूले पहिला बालेनलाई रूपान्तरण गरौँ त, बालेन कालो रङ मन पराउँछन्, कालो।
हजुर हजुर
बालेनले भोलि देशैलाई कालो बनाइदिएलान्, सबतिर कालो हुँदैन यो। त्यसकारण मिल्छ, नमिल्ने होइन। अब हर्क साम्पाङले माटो कलरको बस सञ्चालन गर्न सक्नुहुन्छ, तर उहाँले आफ्नै गोजीबाट आफ्नै पार्टीको कोषबाट सक्नुहुन्छ। एमाले आफ्नै कोषबाट, माओवादीले आफ्नै कोषबाट, काङ्ग्रेसले आफ्नै कोषबाट जे जे सञ्चालन गर्छ गरोस्।
हजुर हजुर
सहकारी पीडितको बचत फिर्ता गर्नुहोस्, तर हाम्रो पैसाबाट होइन, राज्यको ढुकुटीबाट होइन। अनि त्यसपछि तपाईँले बस चलाउनुहोस्, एम्बुलेन्स चलाउनुहोस्, स्वास्थ्य सेवा दिनुहोस्, सबै, तर राज्य कोषबाट होइन, तपाईँ व्यक्तिगत स्तरबाट तपाईँ पार्टीको ब्रान्डिङ गर्ने।
एकदम
अनि अर्को कुरो के छ भने लाल पूर्जा दिने अर्को नाटक नौटङ्की चलाएको छ।
हजुर हजुर हो
अब खोलो हिँडेको छ, त्यो भिरको, त्यो पाखो बगर, चुना बगरको, पाखो भिरको, बाँदर बान्ने भिरको, सरकारी जमिनको लाल पूर्जा तपाईँले दिने, कति ठाउँमा लाल पूर्जा दिने जमिन छैन, त्यस्तो नाटक गरेर हुन्छ।
हजुर हजुर
जनतालाई भ्रमित पार्ने काम बन्द गरोस् यो रासोपाले।
एकदम। अब पुण्य सर अलिकति म सदनको कुराकानी जोडिहालेँ यसमा। अब आशिका तामाङले यति बेला रिङटोनमा चाहिँ बर्ड फ्लूको विषयमा प्रचार प्रसार भयो, किसानहरू मारमा पर्यो भन्ने हिसाबले जोरदार माग राख्नुभयो नि, कतिको यो चाहिँ जायज माग हो
अरे शिव, अब यो के के गर्छन्, खालि झिना मसिना साना तिना, यो जस्तो स्तरको मान्छे हो त्यस्तै स्तरको कुरा गर्ने, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो रोटी।
भने सदनमा उठाउनु पर्ने विषय होइन यो उसो भए।
अब 3-4 कक्षा पढाएका छन् यिनीहरूले होइन, यिनीहरूलाई कुनै ऊ पनि छैन, नलेज पनि छैन। हिँड्दा हिँड्दै पिसाब फेर्ने कुनु कहाँ छ भनेर खोज्दा खोज्दै सांसद भए यिनीहरू। अब कहिले कोही कलाकार बन्न आए, कोही ट्यापे के अरे र्यापे भए, कोही झ्यापे भए, यस्ता मान्छे सांसद भएपछि सुल्फे मुन्द्रे चुल्ठे यिनीहरू सांसद भएपछि यस्तै हरिबिजोग हुन्छ। अब यस्तो हो, गम्भीर कुरामा यिनीहरूको ध्यान आकर्षण छैन।
हजुर हजुर हो
देशलाई आर्थिक सामाजिक रूपान्तरण कसरी गर्ने, सेयर मार्केटको विषयमा मौलिक सोच ल्याउनु त ल। नेपालको क्यापिटल मार्केटको धर्रा ढलिसक्यो, 5 खर्ब रुपियाँ नोक्सान भएर
एकदम हो। लगानीकर्ताहरू एकदमै भनौँ न उत्साहित छैन।
सबै रातो बत्ती बल्याएको छ, हरियो बत्ती कसरी बाल्ने?
अब बालेन सरकारले तपाईँको चाहिँ अब एडिबीका अध्यक्षसँग मिल्ने रे नि त, अब उहाँ भेटघाट गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ एडिबीका अध्यक्ष आउँदै हुनुहुन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कका अध्यक्ष।
तपाईँ ग्रे लिस्टबाट को छ को छ त्यो त उनीहरू ADB, Asian Development Bank, World ब्याङ्कका ढाक्रे नै हुन् नि।
हजुर हो
नेपाललाई ग्रे लिस्टमा हुन त एउटा हिजो पोस्ट पनि आयो त्यो कति आधिकारिक हो, सुन्नु न मेरो कुरो, अब ऋण काटेर घिउ खाँदैमा आर्थिक क्रान्ति हुँदैन।
ठुलै आर्थिक क्रान्ति हुँदैछ भन्ने कुरा आएको छ पुण्य सर।
देशलाई ऋणको पासोमा पार्ने र देशलाई गिर्वी राख्ने कुरा हो यो। तपाईँलाई म भन्छु, देशलाई ग्रे लिस्टबाट मुक्त गरेर, के अरे ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पुग्नबाट मुक्त गरेर वास्तवमा नेपाललाई रेस्क्यु गर्नुपर्नेमा नेपालको आर्थिक अवस्था बर्बाद बनाउँदैछन्।
हजुर हजुर।
नेपालले सञ्चालन गर्ने अन्तर्राष्ट्रिय खाता जम्मै क्लोज भएर नेपाल सोमालिया बन्दैछ, आर्थिक रूपमा फेल्ड स्टेट हुँदैछ, ब्याङ्कले लाखौँ घर खाँदैछ, देशको आर्थिक अवस्था टाट पल्टिया छ। ऊ त्यहाँ यहाँ नजिकै एउटा ओसो भन्ने चिया पसल छ, त्यहाँ गएर सोध्नुहोस्, मान्छे आउँछन्, गफ गर्छन्, चिया खान्छन्, खासै खानेकुरा खाँदैनन्, अनि व्यापार हेर्दा चलेको जस्तो देखिन्छ, मान्छेहरूसँग आम्दानी छैन।
ए हजुर हजुर, भएको केही पनि होइन।
हिजो तपाईँ जति निर्धक्क खर्च गर्न सक्नुहुन्थ्यो आज त्यति गर्न सक्नुहुन्न।
हजुर हजुर।
ग्लोबल फाइनेन्सियल क्राइसिस एकातिर छ, अर्कोतिर यहीँ ठुलो आर्थिक सङ्कट परिसक्यो। त्यसकारण सरकारका मुखियाहरूलाई त के छ र, उनीहरू सहरी बाबु हुन्, धनाढ्य छन्, सेठ छन्, साउजी छन्, उनीहरूलाई केही आपत्ति छैन, सेवा सुविधा लटालट छ।
सेवा सुविधा पाएकै छ होइन।
मार पर्ने भने त भुइँ तहका जनतालाई हो, त्यो जनता अहिले पनि पीडित छन्।
अब यति बेला तपाईँको चाहिँ गृहमन्त्री सुदन गुरुङको काम गर्ने हुटुटी एकदमै अब जहाँ भन्यो त्यहीँ पुग्नु भएको छ, समस्या भनेको ठाउँमा पुगिराख्नु भएको छ र विभिन्न किसिमका आफ्ना तलबबाट पनि सहयोग गर्न थालेको भन्ने कुराहरू पनि आइरहेछ। पुण्य सर, उहाँको महानता भन्ने हिसाबले प्रशंसा गरिरहेछन् नि यतिखेर, के हो वास्तविकता यो?
अनि तपाईँ ब्रेन वास गरेर आउनुभयो कि क्या हो? त्यसले परिणाम के दियो त? परिणाम चाहियो हामीलाई।
कसैको त हित भयो भन्ने कुरा आउला नि त फेरि।
हत्तेरिका, गृहमन्त्रीले गर्ने काम हो कि त्यो खरदारले गर्ने काम हो, हवलदारले गर्ने काम हो? यो कुरा पहिला सोच्नु पर्यो।
हजुर
नाकामै जाने हो भने भन्सारतिर आर्थिक कारोबार हुने ठाउँमा, सेटिङवाला ठाउँमा जाने होइन। बोराका बोरा पैसा आयात निर्यात हुने सेटिङवाला ठाउँमा जाने होइन। खुरुक्क सुस्ता जाने, कालापानी जाने, महेशपुर जाने, पशुपतिनगर जाने।
हजुर हजुर। यति बेला धरानतिर हुनुहुन्छ उहाँ।
उहाँ भनेको म तपाईँलाई धेरैचोटि भनिदिइसकेँ, दुईटा स्वरूप भएको, दुईटा अवतार भएको, पढलेख नभएको र कुनै राजनीतिक चेतना नभएको, हातमा टिओबीको ट्याटु खोप्ने र विगतमा टिओबीवालालाई बाइक पड्काउँदै हिँड्ने बेलामा सहयोग गर्ने व्यक्ति हो। उहाँ रहस्यमय पात्र हो। उहाँ असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध चलखेल गर्नुहुन्छ। उहाँको सबै कुरा फिल्मी स्टन्ट हो, त्यो केही पनि होइन। सहयोगीको कुरा गर्नुहुन्छ भने मलाई हाइलाइट गर्न तपाईँ किन चुक्नुहुन्छ? मैले त गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गरेको छु त, मन्त्री प्रधानमन्त्री नभए नि। हर्क साम्पाङले यत्रो पुल बनाएका छन् त, त्यसकारण गर्नुपर्ने हाइलाइट यहाँ हो।
हामीले
त्यो कसले कति हजार दियो, के गर्यो, त्यो मलाई मतलबको विषय भएन। सक्ने हो भने लाखौँ ऊ हेम थापाले जस्तो गर्नु पर्यो। उहाँले आफ्नो स्वर्गीय छोराको नाउँमा पनि केही गर्नु होला। 24-25 करोड रुपियाँ नेपाललाई आपत पर्दा सारा पैसा नेपालमा गरिब दुखीको लागि सेवा गर्ने। मिनबहादुर गुरुङको तपाईँ किन चर्चा गर्नुहुन्न? त्यत्रो यत्रो क्षति भयो, यत्रो डिजास्टर भयो, तर त्यो मान्छे कति महान देउता तुल्य, हस्पिटल पनि बनाइदिएको छ, यता पनि लगानी गरेको छ, करोडौँ अरबौँ रुपियाँ लगानी गरौँ। महाकवि देवकोटाको जस्तो चर्चा गर्नुपर्छ। त्यस कारणले कति हजार कहाँ के खाजा खर्च दियो यसले मतलब गर्दैन। एनजिओ आइएनजिओबाट कति उठायो अनि 35 करोडको मालिक उनी रहस्यमय तरिकाले कसरी भयो?
होइन, शुद्धिकरण तरिकाले कमाएको रहेछ नि त।
सुन्नु, गृहमन्त्री हुने व्यक्तिसँग न गृह प्रशासन छ। अब गृहमन्त्रीले देशलाई सुरक्षा दिनुपर्ने, गृहमन्त्रीको सुरक्षा नै पुलिसले गर्दैमा हैरान छ।
अब 35 करोड what money भयो नि त पुण्य सर।
त्यसकारण हवलदार से आइजी बना दिया भने जस्तै एउटा सामान्य पुलिसको सिपाहीमा भर्ती हुने योग्यता नपुग्ने मान्छे अचानक गृहमन्त्री, ठुला ठुला मन्त्री भएपछि यो देश विश्वमै अहिले सबैभन्दा घटिया मान्छेलाई क्याबिनेटमा लाने देशमा तब्दिल भएको छ। हुन त हिजो रवि लामिछानेलाई नाजवाब बनाइदिए रे बालेन शाहले, तपाईँ लिस्ट नल्याउनुहोस्, तपाईँ आफ्नो काम गर्नु, म आफ्नो काम गर्छु भने रे।
त्यही त हो।
तर पनि रासोपाभित्र टर्च लाइट बालेर हेर्दा पनि यो एकाधजना गतिला कोही होलान्, शिला खोज्नु पर्ला, तिनीहरू कहाँ कहाँ रसातलमा पुगिसक्यो। बरु त्यो विश्वराज पोखरेललाई गृहमन्त्री बनाइदिया भयो भने त्यो कमसेकम एआइजी त भए हो।
फेरि प्रधानाध्यापकहरू थर्काउने क्रम जारी होला नि त पुण्य सर फेरि अब।
होइन, त्यो त अब भावुक भएर के भयो, सबैजना भड्क्यो, भावना भड्क्यो, तर उनी त आगो लाउन त हिँडे होइन। अवसरवादी होलान्, हिजो एमाले नजिक रहे होलान्, प्रहरी हुँदा एउटा डिग्निटीमा बसे होलान्, तर तिनमा क्यालिबर त थियो नि त।
हजुर हजुर।
तपाईँलाई म भन्दैछु, तिनलाई बनाइदिया भए हुन्थ्यो। योभन्दा त त्यो राजु पाण्डे नै योग्य हो नि त, कमसेकम नगर प्रहरीको एसएसपी त थियो। कस्तो मान्छेलाई तपाईँ बनाउँदै हुनुहुन्छ?
हजुर।
अब पुण्य सर, अब यति बेला तपाईँको चाहिँ मुलुक
यो खगेन्द्र सुनार जति पनि क्षमता छैन यो सुदन गुरुङको।
धर्मनिरपेक्षताको कुराकानी गर्दै गर्दा दलाई लामाको जन्मोत्सव मनाउनको लागि कुनै पनि प्रोग्राम गर्न नदिने भन्ने सरकारको निर्णयलाई के भन्नुहुन्छ?
तपाईँले नदिने भन्ने सुन्नुभयो, मैले चाहिँ मिडियामा दिने भनेर तयारी आन्तरिक रूपमा गरेको भन्ने बुइबुइती सुनेको छु।
फ्री टिबेट मुभमेन्टको गतिविधि हुनसक्छ भन्ने आधारमा चाहिँ निर्देशन नदिएको अवस्था छ यति बेला।
खै अब तपाईँले त्यो भन्नुभयो, तर मैले चाहिँ मिडियामा छ्यापछ्याप्ती कार्यालय नै शनिबार आइतबार खोलेर बिदाको दिन परम पूज्य गुरु भन्दै दलाई लामालाई भव्य रूपमा आन्तरिक रूपमा गोप्य रूपमा जन्मोत्सव मनाउन सरकारले तयारी गर्न खोजेको र यसमा चिनले विशेष आपत्ति गरेर हस्तक्षेपै गर्न खोजेपछि ब्याग हटेको भन्ने सुनेको छु।
हजुर,
किनभने नेपाल र फ्री तिब्बत गतिविधिको लागि लाइसेन्स दिन मिल्दैन, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध हुन्छ।
अन्तिममा बालेन सरकारलाई के भन्न चाहनुहुन्छ पुण्य सर? अब 100 दिनको हनिमुन पिरियड पछाडि
म त यो रासपा भन्ने पार्टी खरानीबाट उठ्यो, खरानीमै विलिन हुन्छ भन्ने मान्यता राख्ने मान्छे र रासपाको सरकार पूर्णतः असफल भएको छ। म यसलाई 0 नम्बर दिन चाहन्छु। यो सरकारबाट न नेपालीको भलो हुन्छ न नेपालको भलोको लागि खोलिएको। दुई तिनवटा कुरा चाहिँ ठिकै गर्यो यसले। जस्तो एउटा कुरो यो बालुवाटार र सिंहदरबारलाई पार्टीको अड्डा बनाएन, अनि यो रिबन काट्ने सस्ता मस्ता वाहियात कुरामा प्रधानमन्त्री हिँडेनन्।
हजुर हजुर उद्घाटनहरू बन्द भयो।
त्यो दुईवटा कुरा टेक्निकल हो, त्यो बाहेक कुनै पनि आशा गर्ने ठाउँ छैन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.